मेरो जन्मभूमि। म जहाँ जन्मे, जहाँ हुर्के त्यो ठाउँ मेरो लागि स्वर्ग समान छ। मानिसहरू स्वर्गको कल्पना गर्दछन् र मृत्युपश्चात पनि त्यहाँ जाने धेरैको इच्छा रहन्छ। तर मेरो विचारमा मेरो गाउँ नै स्वर्ग हो। जन्मे, हुर्केको र बढेको ठाउँ जोसुकैलाई पनि आमा जतिकै प्यारो हुँदो रहेछ। त्यसैले पनि भनिएको होला। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अर्थात् आफ्नी आमा र जन्मभूमि स्वर्गभन्दा पनि गरिमामय हुन्छन्। आफ्नो गाउँ, आफ्नो समाज र आफ्नो देश हरेक व्यक्तिलाई अत्यन्त प्यारो लाग्छ र लाग्नु पनि पर्दछ। जन्मभूमिले हामीलाई ऋणी बनाएको हुन्छ। आफ्नो जन्मभूमिको विकास, प्रगति तथा गरिमालाई बढाउने कुरामा हरेकले समय दिनुपर्दछ। आफ्नो ठाउँ र देशलाई चिनाउनु प्रत्येकको कर्तव्य हुन आउँछ। तसर्थ म जीवनका हरेक पाइलामा मेरो जन्मभूमिप्रतिको दायित्वलाई राम्ररी बोध गरेर अगाडि बढ्नेछु। मैले सुन्दर र प्यारो जन्मभूमि जहाँ मेरो बाल्यकाल बित्यो, जहाँको माटोले मलाई जीवनको पाठ पढायो, त्यसलाई म कहिल्यै भुल्न सक्दिन। मेरो गाउँ नजिकै बग्ने खानी खोला, सेर्ने खोला, रावा खोला तथा दुधकोसीले जीवन अनवरत रूपमा बगिरहनु पर्दछ, जटिलतासँग हरेस खाएर सुस्ताउनुहुन्न भन्ने पाठ सिकाएका छन्। मेरो गाउँको शिरमा पर्ने नेचा डाँडो, थुम्की, पताले, पूर्वतिरका हौचुर, धुलपुरका डाँडाहरूले जीवनको अटलताको बोध गराए। जस्तोसुकै अप्ठ्याराहरू र आँधीबहेरीसित जुध्नुपर्छ, डराउनु हुँदैन भन्ने सन्देश यिनै डाँडाहरूबाट पाएँ। घर नजिकैको रानीवन, गाउँ नजिक रहेका हरिया वनस्पतिहरू, चौताराहरू, बर पिपलहरू र वर्षेनी फुल्ने लालीगुराँस तथा अरू फूलहरूबाट जीवनको सुन्दरताको बोध गरेँ। र जिन्दगी यसरी नै सुन्दर ढङ्गले सजाउनुपर्दछ भन्ने कुरा मनन गरेँ। गाउँभन्दा माथि भिरको फेदीमा रहेका सुनखानी, तामाखानी र अरू धातुहरू निकालिएका विशाल गुफाहरू र गुफाभित्रबाट आउने चिसो पानीको मिठो स्वादलाई जीवनका रहस्यहरू खोतल्ने विषयवस्तु ठाने। घर नजिकैको अग्लो डाँडामा कोटगढी अवस्थित छ। जुन गढी बाइसी चौबिसी राजाहरूका पालामा राज्यको सुरक्षाका लागि बनाइएका किल्ला हो भन्ने किंवदन्ती छ। यसले मलाई मेरो देशको इतिहास बुझ्न अभिप्रेरित गर्यो। गढीमा रहेका कोटकी काली देवीको मन्दिर जहाँ दशैंको घटस्थापनादेखि दशमीसम्म दर्शनार्थीको ठूलो भिड लाग्ने गर्दछ, त्यसले मेरो मनभित्र अध्यात्म चिन्तनको जागरण गरायो। यी सबै कुराहरूले नै मेरो जीवनको गति र चरित्रको निर्धारण गर्न सहयोग पुर्याए। म मेरो देशभित्र रहँदा म जन्मे हुर्केको ठाउँ नै मेरो जन्मभूमि हो भने म देशबाहिर अथवा विदेश गएको बेला मेरो सिङ्गो देश नै मेरो जन्मभूमि हो।